आदरणीय महानुभावहरू, यति बेला भने बुलन्द आवाजको टिम तेह्रौं हप्ताको बुलन्द आवाज नेतृत्वको तारकेश्वर सरसफाईको 11 नम्बर वडाको पेरिफेरीमा आइपुगेको छ, जहाँ तपाईले विद्यार्थी, शिक्षक, समाजसेवी, जनप्रतिनिधि जीहरू देखिराख्नु भएको छ।
मेरो नाम राजन नेपाल, तपाईँहरू सबैलाई नमस्ते गरेँ। बिहानको यो चिसोमा तपाईँ आइपुग्नु भएको छ। वडा नम्बर 1बाट सुरुवात भएको यो अभियान आज 11 नम्बरमा आइपुगिराख्दा र यहाँहरूको यो साथको लागि नमन गर्न चाहन्छु। एकपटक माथि उठेर हात गरेर आफ्नो लागि ताली बजाइदिनु, तपाईँ खुसी हुनुहुन्छ भन्नका लागि। यति हो, अनि नजाको। Thank you. मैले यहाँ देखिरहेको छु ससाना विद्यार्थी साथीहरू बडा आफ्नो मनको उज्यालो सहित बाहिर पनि उज्यालो छर्नका निमित्त आइपुग्नु भएको छ। त्यसगरी आदरणीय गुरुहरूलाई देखिरहेका छु, आदरणीय प्रधानाध्यापकज्यूहरूलाई देखिरहेका छु, आदरणीय समाजसेवीज्यूहरूलाई देखिरहेका छु। खबर अलिक कम भएको हो कि भन्ने पनि लागेको छ। आज चाहिँ यहाँहरूलाई पहिले भने यहाँहरूले सेयर चाहिँ गरिदिनु होला। बुलन्द आवाजमा यो भिडियो आइसके पछाडि यहाँहरूले सेयर गर्नुभयो भने थाहा लाग्नेछ। र अघि केदार सरले यसलाई अन्तिम भनिराख्दा यो अन्तिम होइन, यहाँका लागि सुरुवात हो, यसरी बुझ्नु होला। मैले किन सुरुवात भने हामीले यो सिम्बोलिक अभियान मात्रै हो, हामीले चाहिँ यसरी गर्नुपर्छ भनेर देखाउनु मात्रै खोजेको। अब विद्यार्थीहरूलाई हामीलाई किन बोलाइयो? विद्यार्थी साथीहरू, तपाईँले मात्र तपाईँको कक्षा कोठामा पढ्ने होइन, अब तपाईँले अलिकति व्यवहारिक शिक्षा पनि लिनुपर्छ भन्नका लागि तपाईँलाई तपाईँको विद्यालय भएको वडा र यो वडामा के के छ भनेर देखाउनु पनि खोजेको। आज तपाईँले तपाईँको अघिल्तिर भएको अभिभावकलाई, तपाईँको अगाडि भएको शिक्षकलाई यो चाहिँ के हो, यो के का लागि बनेको हो, यहाँ किन यस्तो छ भनेर प्रश्न गर्न सक्नुहुनेछ। तपाईँले प्रश्न गर्नुहुन्छ भन्ने पनि अपेक्षा लिएको छु। समग्रमा यहाँहरूको यो उपस्थितिप्रति एकदमै आभार व्यक्त गर्दछु। हामी यो कार्यक्रमलाई वडाध्यक्षज्यूले भनेको ठाउँमा पुगिसके पछाडि त्यहाँ गएर समापन गर्दै गर्दा यहाँहरूका भनाइहरू, यहाँहरूलाई लागेको अनुभूतिहरू पनि सुन्नेछौँ भन्दै यो कार्यक्रमलाई अब यहाँ हामी उभिराखेको यो पुल छ, यो पुलबाट हामी कता लिएर जान्छौँ र यसको समापनको प्रक्रिया कस्तो हुन्छ भनिदिनका लागि यसै वडाका वडाध्यक्ष युवा हुनुहुन्छ, उहाँलाई जहिले पनि फोन गर्दा राम सर म रेडी छु भन्नुहुन्छ र त्यो रेडीका लागि पनि ताली बजाइदिनुहुन्छ। जहिले उहाँको म छु भन्ने त्यो आवाजका लागि यहाँहरूका माझमा आफ्ना बनाएर राखिदिनका लागि यसै वडाका वडाध्यक्ष आदरणीय कविराज सरलाई म यहाँको जोरदार तालीका साथ अनुरोध गर्दछु।
धन्यवाद राम सर। बुलन्द आवाजद्वारा आयोजित सरसफाइ कार्यक्रम, यो 14औं सरसफाइ तारकेश्वर नगरपालिका वडा 14औं तारकेश्वर नगरपालिका वडा नम्बर 11मा आज जुन सरसफाइ कार्यक्रम भइरहेको छ, हुन गइरहेको छ, त्यसमा उपस्थित हुनुभएका कोषागार समितिका दाजुहरू, हाम्रा जनप्रतिनिधिहरू, स्वास्थ्य स्वयंसेविकाजीहरू, स्वास्थ्यबाट पाल्नुभएका सरहरू, विद्यार्थी भाइ बहिनी, हाम्रा विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकजीहरू, लगायत फोहोर मैदानबाट आउनुभएका साथीहरू लगायत सम्पूर्णलाई आज हाम्रो यो सरसफाइ कार्यक्रममा स्वागत गर्न चाहन्छु। र यो सरसफाइ कार्यक्रम आज हामीले गुन्डा हुँदै नेपालटार, नेपालटार हुँदै शेषमती, शेषमती हुँदै वडा कार्यालयमा गएर चाहिँ समापन गर्दछौँ। र यो सरसफाइ कार्यक्रम प्रारम्भ भएको हाम्रो यो जानकारी गराउँछु। हस्।
आउनुहोस् हे आउनुहोस्, आउनुहोस् हे आउनुहोस्, हातेमालो गर्दै अगाडि बढ्नलाई, बुलन्द आवाजसँग सरसफाइ गर्नलाई सबै आउनुहोस् हे आउनुहोस्, आउनुहोस् हे आउनुहोस्।
बुलन्द आवाजको नेतृत्वमा हुँदैछ तारकेश्वर सरसफाई।
अन्याय र अत्याचारका विरुद्ध उठाऊ एकै स्वरमा, उद्देश्य छ हराभरा पवित्र नगर बनाउने, भुइँ मान्छे बनी आफ्नो ठाउँलाई चिनाउने।
माया पसिना र श्रमले नगरलाई सजाउने।
नगरपालिका हाम्रो यो ठाउँ एकदमै राम्रो भएर एकदम स्वच्छ हुन्छ र त्यसको भिडियोहरू तपाईँको पठाउन जाँदैन।
तपाईँहरूकै पसल राम्रो हुन्छ, तपाईँहरूकै व्यवसाय राम्रो हुन्छ।
आउनुहोस् हे आउनुहोस्, हातेमालो गर्दै अगाडि बढ्नलाई, बुलन्द आवाजसँग सरसफाइ गर्नलाई। मठ मन्दिर पर्यटकीय स्थल अब सफा गर्नु छ हामीले।
तारकेश्वरको पहिचानलाई देश विदेश चिनाउनु छ हामीले।
सानो काम होइन यो, इतिहास बनाउने अभियान हो।
बुलन्द आवाज ओंकार तारकेश्वर।
पहिचान सरसफाइ अभियान, सुन्दर नगर हर सम्मारी। सफाइ गरौँ है, सुन्दर नगर बनाउन लागि परौँ है। सफाइ गरौँ है, सुन्दर नगर बनाउन लागि परौँ है। आउनुहोस् हे आउनुहोस्, बुलन्द आवाजको नेतृत्वमा सरसफाइ गर्नलाई। बुलन्द आवाजको नेतृत्वमा सरसफाइ गर्नलाई। आउनुहोस् हे आउनुहोस्, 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 हातेमालो गर्दै अगाडि बढ्नलाई, बुलन्द आवाजसँग सरसफाइ गर्नलाई सबै आउनुहोस् हे आउनुहोस्, आउनुहोस् हे आउनुहोस्।
बुलन्द आवाजको नेतृत्वमा हुँदैछ।
म चाहिँ यति बेला नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको बाहिरतिर छु। सुजु फोहोर, यो खालको फोहोर यहाँ सुन्नमा आए अनुसार यो खालको फोहोर चाहिँ यसरी ल्याएर यहाँ जम्मा गरिन्छ भन्ने छ। कसले ल्याउनुहुन्छ, किन यहाँनिर ल्याएर राख्नुहुन्छ? तपाईँलाई विद्यालयप्रति तपाईँको के खालको गुनासो गर्न खोजेको के हो? यदि तपाईँलाई मैले कुनै पनि दिन भेटेँ भने नाङ्गे झार पारेर कक्षाका भाँडा दौडाउँछु। यो विद्यालय हो है, ताली बज्यो। यो विद्यालय हो, यो विद्यालयमा गलत गर्ने कसैलाई पनि अधिकार छैन। यहाँ पढ्दै गरेको ससाना भाइ बहिनीहरूको भविष्यमाथि तपाईँ कुठाराघात गर्दै हुनुहुन्छ भने राजा नेपालले भन्ने गरेको छ, यो वस्त्र लगाउँदा हतियार होइन, भुल्छु भनेर, तर मलाई विवश नगराउनुहोस्। ओके, याद रहोस्।
आउनुहोस् हे आउनुहोस्, हातेमालो गर्दै अगाडि
नमस्कार, म मिरा थापा, यही तारकेश्वर वडा नम्बर 11 को वडा सदस्य, म पालिकाको सदस्य पनि, न्यायिक समितिको सदस्य पनि हो। यो हाम्रो वडामा सरसफाइ तारकेश्वर सरसफाइले मात्रै होइन, हामी वडावासीले पनि आफ्नो घर आँगन चोक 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 सरसफाइ राख्नुपर्छ भन्ने अभियानमा म धेरै वर्ष अगाडिदेखि लागेर आएको पनि हो। मेरो घर अगाडि जति म सफा गर्छु, तर मेरो साइडमा बस्ने अपोजिटले गरिदिनु हुन्न, त्यो देखेर गर्नु होला भनेर म धेरै फोहोर माथिदेखि तलसम्म टिप्छु पनि, बाटोमा हिँड्दा पनि भन्छु। त्यो आफ्नो घर पालुवा कुकुरहरूलाई पनि बाटोमा लिएर आएर टोयलेट गराइदिने, घरबाट छोडिदिने र ऊ कुदेर आउँछ मेरै गेटनिर आएर टोयलेट गर्छ। यो व्यवस्था पनि उहाँहरूले चाहिँ के व्यवस्थित गरेर पाल्नु पर्यो, होइन भने एउटा कारबाहीको दायरामा चाहिँ यो फोहोर फाल्नेलाई घरमा पालेका पशुजन्य हजुर त्यो चाहिँ कारबाहीको दायरामा चाहिँ लिएर आउनुपर्छ।
अहिले हामीले विद्यालय अगाडि पनि फोहोर देख्यौँ होइन?
र यो जरिवाना नै अब वडादेखि नगरपालिकाले तोक्छ कि वडाले गर्छ, यो गऱ्यो भने हाम्रो टोल आफै सफा हुन्छ। हामी कसैसँग अर्को टोल ल्याएर गर्दैला कि नगरपालिकाले गर्दैला कि अब हजुरहरूको बुलन्द आवाज ल्याएर गर्दैला भनेर बस्नु पर्दैन। यो हामी आफै स्वयं गरेर आफ्नो टोल आफै सफा राख्न पर्छ भन्ने अभियानमा लागेको।
हस् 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 हस्।
आउनुहोस् हे आउनुहोस्, आउनुहोस् हे आउनुहोस्, हातेमालो गर्दै अगाडि बढ्नलाई, बुलन्द आवाजसँग सरसफाइ गर्नलाई सबै आउनुहोस् हे आउनुहोस्।
सरसफाई।
अन्याय र अत्याचारका विरुद्ध उठाऊ एकै स्वरमा। उद्देश्य छ हराभरा पवित्र नगर बनाउने, भुइँ मान्छे बनी आफ्नो ठाउँलाई चिनाउने।
विद्यार्थीहरूलाई कस्तो लाग्यो तपाईँ यो सरसफाइमा जोडिँदा? 11 नम्बरको गुम्बाको अघिल्तिर रहेको पुलमाथिबाट शुभारम्भ भएको यो कार्यक्रममा आफू जोडिँदा बेला बेलामा राजन दाइले मास्क खोल नानी, तिमी त यो राम्रो काम गर्दैछौ, किन मास्क लाउनुपर्छ भन्दै गर्दा र आज वडा कार्यालयको अघिल्तिर आएर अब यो कार्यक्रम समापन हुँदै गर्दा तपाईँलाई आफ्नो उपस्थिति कस्तो लाग्यो, कस्तो लाग्यो?
मेरो नाम आर्य घिमिरे, कक्षा 5बाट स्कुल एभरेस्ट इङ्ग्लिस सेकेन्डरी स्कुलबाट, उमेर 11 वर्ष। आजको यो तारकेश्वर सरसफाइ अभियानमा आउँदा चाहिँ मलाई एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। अनि
ताली बजाउनु फेरि। कति वर्षको हुनुभयो तपाईँ?
11।
11 वर्षको हुनुभयो।
नमस्कार, मेरो नाम साजन काफ्ले हो। म कक्षा 5 र एभरेस्ट स्कुलबाट हुँ। म चाहिँ यो कार्यक्रममा आउँदा एकदम रमाइलो लाग्यो। अगाडि चाहिँ अलिक थकाइ लाग्थ्यो अगाडि, रमाइलो चाहिँ लास्टै रमाइलो थियो।
थकाइ पनि लागेको थियो। ओके।
सरसफाइ नै हुन्छ, वातावरण प्रदूषण घटी हुन्छ, त्यसैले धन्यवाद।
वाउ।
हामी आज 2082 साल शनिबारको दिन स्वतन्त्र भोलाबाट तारकेश्वर वडा नम्बर 11मा स्वतन्त्र अभियान आयोजना गरिएको छ। यो अभियानमा हाम्रो आयोजना गर्दा हामीलाई एकदमै राम्रो लागेको छ। आगामी दिनहरूमा पनि यस्तै कार्यक्रम होस्, हाम्रो सानो सानो विकासमा पनि ठुलो विकास हुन सक्छन् र देशलाई सानो सानो ठाउँमा सानो सानो ठाउँमा विकास गर्दै गयो भने एक हाम्रो सुन्दर र परिवर्तनशील देश बन्न सक्छ भन्ने मलाई लाग्दछ।
मेरो नाम गोकुल छेत्री, म एभरेस्ट इङ्ग्लिस सेकेन्डरी स्कुलबाट पनि यहाँ सहभागिता छु। म आफ्नो विद्यार्थी स्काउटको ग्रुपसँग यहाँ आएँ। यस बुलन्द आवाजको सहकार्यमा र तारकेश्वर वडा नम्बर 11 ले जुन सरसफाइको कार्यक्रमको आयोजना गर्यो, यो अति नै स्मरणीय र उदाहरणीय छ, किनभने समाजमा यसले राम्रो खालको म्यासेज जान्छ। हामीले किन आफ्नो वातावरणमा सफा राख्नुपर्छ, किनभने हामीले विद्यार्थीलाई पनि आफ्नो विद्यालयमा यो शिक्षा ज्ञान अभ्यास मात्रै दिइरहेको थियो। त्यसर्थ यो समाजमा हामीले यो सहभागिता जनाएर वातावरणमा सफा राख्नुपर्छ र वडा कार्यालय बुलन्द आवाजले जुन यो कार्यकर्ता अति नै सराहनीय छ। यहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। धन्यवाद सर।
वर्ष सहस्र गर्छु यहाँ स्वागत। बुलन्द आवाज मात्रै नभएर आफै बुलन्द व्यक्तिका रूपमा परिचित राजनजी, उहाँको र मेरो सायद फेस टु फेस आजै भएको, तर म उहाँको धेरै अगाडिदेखि चिन्थेँ र उहाँको कार्यक्रमहरू मैले नछुटाइकन हेरिरहेको हुन्छु। आज हामी मलाई लाग्यो यो शनिबार अलिकति इफेक्टिभ भयो। खालि घरमा सुतिरहने मान्छेहरू बिहानै उठेर सरसफाइमा जुटे र अब आउने शनिबार पनि आफ्नो घर अगाडि यसै गरी सबैले सफाइ गर्नुपर्छ भन्ने मान्यता त्यो सिकेर पनि हामीले गयौँ। किनभने स्वस्थ जीवन स्वस्थ वातावरण, जब वातावरण स्वस्थ हुँदैन जीवन पनि स्वस्थ हुँदैन। हाम्रो पहिलो उद्देश्य भनेको हामीभन्दा तल्ला भाइ बहिनीहरूलाई स्वस्थ जीवनमा बाँच्नका लागि सिकाउने सबभन्दा पहिलो कुरो हेल्थ is wealth भन्छ, स्वास्थ्य नै धन हो। त्यसले गर्दाखेरि सबभन्दा पहिला उनीहरूलाई सिकाउनुपर्छ र उनीहरूलाई भोलिका चाहिँ भविष्यका धरोहर पनि हुन्। यहाँ भन्नु त के भन्नु गरिरहेको छ भने विद्यार्थी भनेका भविष्यका कर्णधार, त्यो अपुरो वाक्य हो। आज म के भन्छु भने वर्तमानका साझेदार अनि मात्रै भविष्यका कर्णधार। यसरी थाहा पाउनु उनीहरू अहिले हामीसँग साझेदारी गर्छन् र भोलिका दिनमा गएर सिङ्गो देश उनीहरूकै काँधमा जाने हो। त्यसैले हामीले कहिले पनि अपुरो शिक्षा दिनु हुँदैन। भाइ बहिनीहरू हो म भन्छु सबले सदा उन्नति, लेख्नु पढ्नु मेरामा असल खेल्दैन खेल्नु रति, जो जो काम लिनु मेरो घरमा चलेर लिनु सब, लटक भइकन बस्नुपर्छ नै हेर्छन् सबैले अब।
र के गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले अलिकति कमी सिक्यौँ कि जस्तो पनि हामीलाई त्यो लागेको छ। हामी हक र अधिकारको कुरा गर्नु पर्दाखेरि हामी कोही भन्दा कोही पछि परेका छैनौँ जस्तो लाग्छ, तर आफूले निभाउनु पर्ने कर्तव्य जुन समुदायमा हामीले दिनुपर्ने योगदान चाहिँ हामीले भुलिरहेका छौँ भन्ने त्यो लाग्छ। बिस्तारै यो मानवता हरायो जस्तो लाग्छ हक र अधिकारको जुन यो जमघटमा चाहिँ हामीले तुलना गर्दाखेरि। यो भन्दै गर्दाखेरि मैले के जोड्न खोजेको भने अब हामीले यो चेतना सँगसँगै एउटा जुन पालिका स्तरीय यो सरसफाइको एउटा ऐन अथवा त्यस्तो केही छ छैन त्यो मलाई त्यति जानकारी भएन। अब यो हामीले सचेतना जगाउँदै गर्दाखेरि, सुझाव सल्लाह दिँदै गर्दाखेरि मानिएन भनेदेखि त्यसलाई चाहिँ एउटा विधि, एउटा नियम कानुन सम्मत हिसाबले चाहिँ अलिकति त्यो परिपाटीमा चाहिँ कारवाही अथवा चाहिँ त्यो नगरिकन चाहिँ यो सुधार चाहिँ अलिक गाह्रो हुन्छ कि जस्तो लाग्यो। हामीले यो अघि भनिसक्यौँ, यो एउटा साङ्केतिक हो, सिम्बोलिक हो र त्यो सबैलाई थाहा छ। थाहा भएर पनि यो कार्यान्वयनमा पूर्णतः ल्याउनलाई चाहिँ यो कानुन बिना चाहिँ अलिक असम्भवै हो कि भन्ने चाहिँ मलाई भान भएको छ। म स्वास्थ्यकर्मीको हिसाबले जुन यहाँ उपस्थित भइरहँदाखेरि यो अति नै राम्रो काम भएको छ। यो हामीले नै नेतृत्व गर्न सकेको भए धेरै राम्रो हुन्थ्यो, तर जुन हाम्रो समुदायलाई सरसफाइ गर्न सबैको भूमिका चाहिँ बराबरी नै रहन्छ।
आजको यो कार्यक्रम धेरै नै राम्रो भएको छ। हामीले यो सिम्बोलिक कार्यक्रमहरू गर्दै गर्दाखेरि हामी एकदम पूर्ण रूपमा सरसफाइ गर्दै होइन कि यो एउटा चेतना जगाउने कार्यक्रम हो। हामी सबैमा एउटा चेतना जगाउने कार्यक्रम हो। सबैले चाहिँ यो विकास हुनको लागि, सरसफाइ हुनको लागि एक दिन गरेर मात्र पुग्दैन। हामीले प्रत्येक दिन आफूले आफ्नो दैनिकीहरू गर्दाखेरि, आफ्नो कामकाजहरू गर्दाखेरि हरेक पटक हामीले ख्याल गर्नुपर्छ। हामीले सचेत नागरिक भएर ख्याल गर्दै गयौँ भने हरेक कुराहरूको विकास, सरसफाइहरू एउटा राम्रो तरिकाले हुन्छ। आज हामी यो जलिरहेको ध्वस्त भइरहेको वडा कार्यालय हेर्दा पनि आँसु आउँछ, हेर्दा पनि कति मन दुख्छ क्या। त्यो दिनको दर्दनाक घटना र आज यही यो आजको हाम्रो चौथो हप्ताको कार्यक्रम यो वडाको चाहिँ यो घटनापछि हाम्रो जलिरहेको वडा कार्यालयबाट चाहिँ कार्यक्रम समापन गर्न गइरहेको छौँ। मलाई यो हेर्दाखेरि साह्रै नै एकदम चित्त पनि दुखिरहेको छ, मन पनि दुखिरहेको छ, तर हामी हिम्मत हार्दैनौँ, हामी हिम्मत हार्दैनौँ, हामी फेरि उठ्छौँ, हामी फेरि अगाडि बढ्छौँ र यो कार्यक्रममा उपस्थित भएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमहरू आगामी दिनमा पनि यहाँहरूको यस्तै किसिमको सहयोग साथ रहिरहन्छ भन्ने पनि मैले अपेक्षा गरेको छु।
यस्ता कार्यक्रमहरू जनचेतना यो बुझ्नुपर्छ कि वडावासी लगायत जनप्रतिनिधि, वडावासी, हामी स्वास्थ्यकर्मी सम्पूर्णले के बुझ्न जरुरी छ भने घर घरका फोहोरहरू हामी एक दिन मात्रै सरसफाइ गरेर सफा हुने बिल्कुलै होइन। हामी जनचेतना जगाउन आएका हौँ। टोल टोल छर छिमेकमा जहिले पनि जनचेतना जगाएर स्वास्थ्य समितिको कामहरू गरेर हिँड्ने हामी स्वयंसेविका। हामीलाई आज खुब गौरव लागेको छ कि आज यो प्रचार प्रसारले चाहिँ नि सबै टोलवासीहरूलाई के सन्देश दिन चाहन्छ भने घरको फोहोर आफैले आफ्नै सदुपयोग गरेर स्वच्छ तारकेश्वर, स्वच्छ वडा 11 बनाउन चाहिँ जरुरी छ भन्न म चाहन्छु।
मैले अघिदेखि हाम्रो सरलाई हेर्दा के नाम हो हजुरको?
एक बहादुर शाक्य।
अलिकति कुरा राख्नु, तपाईँ ताली बजाइराख्नु भएको छ, सबैले भन्नुहुन्छ, तपाईँलाई आफू हामीसँगै हेर्दै गर्दा यो सरसफाइमा सहभागी हुँदा कस्तो अनुभूति भयो?
नमस्ते। सर्वप्रथम म एक बहादुर शाक्य, तारकेश्वर 11। शिक्षा हो हाम्रो आँखाको नानी यथार्थको चित्र, शिक्षा हो हाम्रो आँखाको नानी यथार्थको चित्र, निहाली हेर भुकिन्छन् के के यसै क्षेत्रभित्र। शिक्षा नै सबभन्दा ठुलो कुरा हो, होइन? धनभन्दा पनि शिक्षा ठुलो कुरा हो भन्ने कुरा मैले पहिला पनि पढेको थिएँ। यो कुरालाई चाहिँ मैले अहिले सानो कविताबाट प्रस्तुत गरेँ। अनि हामीलाई सबैभन्दा पहिलो प्रथम हाम्रो विद्यार्थीदेखि लिएर तपाईँ हामी सबैमा म के भन्न चाहन्छु भने कक्षा 5मा पढेको मैले पहिलो पेजमा नेपाली बुकको होइन पहिलो पेजमा लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको ब्रह्म सत्यवादी अरू नृत्य विद्या हटाउ चित्तदेखि अविद्या बडो वीर विद्वान फलान छ भनी जलाउँदै म को हुँ, कहाँ छु, कहाँ के छ हाल भन्ने कुराहरू चाहिँ तपाईँ हामी सबैले बुझ्नुपर्छ भन्ने कुरा भन्दै म यहाँबाट मेरो दुई शब्द राख्नु म यहाँबाट बिदा गरौँ। धन्यवाद।
र आजको यो 15 अगस्तलाई आयोजना गरेको जुन चौधौँ हप्ताको कार्यक्रम रहेको थियो, यो कार्यक्रम सम्भव अत्यन्त सफल भएको कुरा चाहिँ मैले महसुस गरेको छु। यो कार्यक्रम
यस्ता सरसफाइका कार्यक्रम भनेको चाहिँ हाम्रो जनचेतनाको कार्यक्रम मात्र हो। एक दिन सरसफाइ गरेर हामीले चाहिँ हाम्रो सफाइ हुने होइन, यो चाहिँ जनचेतना स्वरूप मात्रै कार्यक्रम आयोजना गरिएको हो। र हामीले जबसम्म चाहिँ आफ्नो घर आँगन आफ्नो वरिपरि आफैले सरसफाइ गर्दैनौँ तबसम्म चाहिँ हाम्रो वडा नगरपालिका सफा हुन सक्दैन। यो सम्पूर्ण हामीले चाहिँ ज्ञान हुन आवश्यक छ। र यस्ता कार्यक्रमहरू चाहिँ जनचेतनामूलक कार्यक्रम भएकोले टाइम टाइममा चाहिँ हाम्रो वडाबाट पनि पहिला चाहिँ हजुरले कार्यक्रमहरू आयोजना भएका थिए र विगत र आगामी दिनहरूमा पनि हामीले वडाको पहलमा यस्ता कार्यक्रमहरू सफल राख्नेछौँ। यस्ता कार्यक्रमहरूमा सहभागी हुनुको लागि पनि म हजुरलाई आग्रह पनि गर्न चाहन्छु।
हामी वडा नम्बर 1 बाट वडा नम्बर 11 मा आइराख्दा आज जुन किसिमको त्यो भिडभाड थियो, जुन किसिमको त्यो माहौल थियो, त्यो यहाँहरूको टिमका कारणले गर्दा। यदि वडा परिवार सक्रिय हुँदैन भने त्यहाँ माहौल बन्न सक्दैन, त्यहाँ वातावरण बन्न सक्दैन। एकपटक हामी सबैले एक अभ्यास सरको टिमलाई ताली बजाइदिउँ प्लिज। तपाईँ आफूले आफूलाई पनि बजाउनु होइन। जाँदै गर्दा बुलन्द आवाजको टिम यहाँनिर आउँदा र आफ्नै परिवारसँग मिलेर यो सरसफाइ गर्दै गर्दा यहाँको अनुभूति कस्तो रह्यो, हामीलाई के भन्न चाहनुहुन्छ, यहाँलाई समय दिन चाहेँ प्लिज। प्लिज।
धन्यवाद सर। फेरि सम्पूर्ण आज पुनः नमस्कार। आज यो जुन बुलन्द आवाजको अग्रसर आयोजनामा 14औं सरसफाइ कार्यक्रम हाम्रो यस 11 वडा कार्यालयमा जुन भएर भयो र अहिले हामी समापनको सम्भावना छौँ। र यो फोहोर सरसफाइ कार्यक्रम हामी आएदेखि हाम्रो हिजो दिनमा जनप्रतिनिधि भए पश्चात नै चाहिँ हामी चाहिँ यो हाम्रो वडालाई चाहिँ कसरी चाहिँ सरसफाइमा चाहिँ राम्रो बनाउने, सरसफाइ कसरी गर्ने, फोहोरको व्यवस्थापन कसरी गर्ने, हामी निरन्तर रूपमा हिजोदेखि नै हामी तारकेश्वर सरसफाइ केन्द्रसँग चाहिँ हामी सहकार्य गर्ने कार्यहरू अगाडि बढाइरहेका छौँ। सरसफाइ गर्ने कार्यमा हामीले चाहिँ नगरपालिका को वडा अन्तर्गत हामीले चाहिँ बजेट व्यवस्था गरेर हाम्रो टोल टोलमा गएर सरसफाइ गर्ने कार्यहरू हामीले निरन्तर गरिरहेका छौँ। र सरसफाइ कार्यक्रम भनेर चाहिँ हामीले चाहिँ यो जुन चाहिँ कार्य हामीले चाहिँ गरेको थिएन, आज जुन कार्य भएको छ त्यसको लागि विशेषतः हाम्रो बुलन्द आवाजका परियोजना निर्देशक हाम्रा रामजीलाई विशेष धन्यवाद। र सरसफाइ अघि हाम्रो सम्पूर्ण साथीहरूले भनिसक्नु भएको छ, सरसफाइ गर्नको लागि चाहिँ मूलत जो घरधनी हुनुहुन्छ आफ्नो घर अगाडि आफूले सफा गर्नुभयो भने यसै पनि टोल समाज यसै सफा हुन्छ। र आज यो जुन सरसफाइ कार्यक्रममा यहाँ उपस्थित भइरहनु भयो चाहिँ बुलन्द आवाज परिवार, हाम्रा तारकेश्वर सरसफाइ केन्द्रका परिवार, विद्यालयबाट पढ्नुभएका हाम्रो गोविन्द सर लगायत भाइ बहिनी विद्यार्थी भाइ बहिनी, हाम्रो स्वयंसेवकजीहरू, स्वास्थ्य कर्मीज्यू लगायत सम्पूर्णमा विशेष धन्यवाद दिँदै यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि हजुरहरूसँग सहकार्य गर्न हामी तारकेश्वर नगरपालिका वडा नम्बर 11 एकदम इच्छुक छ भन्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, बुलन्द आवाजको टिम यति बेला संवाद थियो तारकेश्वर नगरपालिकाको वडा नम्बर 11 को कार्यालय अघितिर। 14 हप्ताबाट चलिराखेको यो सरसफाइ सकियो भन्दै गर्दा समापनको कार्य भने बाँकी छ। अबको केही दिन पछाडि हामी यहाँहरूलाई फोन मार्फत बोलाउनेछौँ र हामीले तारकेश्वरमा के के कुराहरू भेटायौँ र के के कुरा देखाउन सकिन्छ भन्ने कुरा पनि यहाँहरूलाई देखाउनेछौँ। वडा नम्बर 11 को परिवारले गरेको यो मायाप्रति आभार व्यक्त गर्दै साँच्चीकै यो साथ, हौसला र तपाईँहरूका जुन कर्महरू हाम्रो अघिल्तिर राख्नुभयो त्यसका लागि आभार व्यक्त गर्दै अहिलेको लागि वडा नम्बर 11 बाट बिदा माग्छु। हस्, नमस्कार।